नमस्कार साथीहरू, श्रावण 4 गते सोमबार बिहान 12:45 बजेदेखि फुटबल विश्वकप 2026 को बहुप्रतीक्षित फाइनल खेल स्पेन र अर्जेन्टिनाको बीचमा हुँदैछ। आज म कुनै पनि टोलीको पक्षमा रहने छैन, न्युट्रल भएर खेल हेर्ने निर्णय गरेको छु। किनकि फुटबल भनेको केवल जित र हारको खेल मात्र होइन। यो खेल भावना, अनुशासन, सम्मान र एकताको पनि प्रतीक हो। दुर्भाग्यवश आजभोलि सामाजिक सञ्जालमा आफ्नो मनपर्ने टोलीको समर्थन गर्ने नाममा एक अर्कालाई होच्याउने, गालीगलौज गर्ने, अपमान गर्ने र व्यक्तिगत आक्रमण गर्ने प्रवृत्ति बढ्दै गएको देखिन्छ। अझ दुःखको कुरो, समाजलाई मार्गदर्शन गर्ने जिम्मेवारी भएका वरिष्ठ कर्मचारीहरू र शिक्षा बाँड्ने शिक्षकहरू समेत यस्ता अनावश्यक विवादमा सक्रिय भएको देखिन्छ। हामीले सम्झनुपर्छ कि खेलाडीहरू मैदानमा प्रतिस्पर्धा गर्छन्, तर उनीहरू खेलपछि एक अर्कालाई सम्मान गर्दछन्। यदि खेलाडीहरूले नै सम्मान गर्न सक्दछन् भने हामी त केवल दर्शकहरू हौँ, किन सक्दैनौँ? मेरो सबै फुटबल प्रेमी साथीभाइहरूलाई विनम्र अनुरोध छ, आजको फाइनल खेललाई खेलकै रूपमा हेरौँ। आफ्नो मनपर्ने टोलीलाई समर्थन गरौँ, तर कसैको भावनामा चोट नपुर्याउँ। जित्ने टोलीलाई सम्मान गरौँ, हार्ने टोलीको पनि प्रयासको कदर गरौँ। स्पेन र अर्जेन्टिना दुवै टोलीलाई हार्दिक शुभकामना। उत्कृष्ट टोलीले जितोस्, तर सबैभन्दा ठुलो जित भनेको खेल भावना, सभ्यता र आपसी सम्मानको हो। सबैलाई धन्यवाद। रमाइलो फाइनल खेल हेर्न शुभकामना। सबैको जय होस्।